साङ्घाई सहयोग सङ्गठनको 25औं सम्मेलन भोलिदेखि थ्यान्जिनमा सुरु हुँदैछ। त्यसका लागि आज प्रधानमन्त्री केपी शर्मा ओली 23 सदस्यीय प्रतिनिधिमण्डलसहित थ्यान्जिनतर्फ प्रस्थान गरिसक्नु भएको छ। साङ्घाई सहयोग सङ्गठनसँग सम्बन्धित विभिन्न विषयहरूमा नेपालले सम्झौता गर्न सक्छ र विभिन्न उपलब्धिहरू हासिल गर्न सक्छ। यस विषयमा विभिन्न कुराहरू भइरहँदाखेरि अगस्त 19मा भारत र चीनबीच लिपुलेकमा व्यापार सम्झौता गर्ने जुन सम्झौता भयो, त्यसले यस सहयोग सङ्गठनमा जे जे उपलब्धि नेपालले हासिल गर्न सक्छ भनेर मानिएको छ त्यसमा पनि शङ्का छ। र अर्को कुरा भनेको चाहिँ केपी शर्मा ओली नेतृत्वको जुन प्रतिनिधिमण्डल अगाडि बढेको छ, उहाँले यस विषयमा चीन र भारतका समकक्षीसँग गफ गर्ने भनेर भनिसकेपछिबाट कस्तो किसिमको प्रतिक्रिया आउन सक्छ यस विषयमा नेपालभर यसको चर्चा चलिरहेको छ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपाल चीनमा लामो समयसम्म काम गरिसक्नुभएका र अहिले पनि नेपाल चीन सम्बन्धका विषयमा काम गर्नुहुने चिनिया विशेषज्ञ डाक्टर कल्याण राज शर्मा हुनुहुन्छ। सर, स्वागत छ।
नमस्ते।
पहिलो कुरा त साङ्घाई सहयोग सङ्गठन यो जुन छ एससिओ छ, यसलाई चाहिँ अपहोल्डिङ साङ्घाइज स्पिरिट भनेर भनिएको छ। अब यो साङ्घाई स्पिरिट भन्दाखेरिमा चाहिँ सर त्यहीँ पढेर पनि आउनुभएको, साङ्घाई बुझेर पनि आउनुभएको, खास यो साङ्घाईको स्पिरिट भनेर जुन भनिएको छ कस्तो हुन्छ, तपाईँले अनुभव पनि गर्नुभएको छ, यो चाहिँ कस्तो हुन्छ?
साङ्घाई स्पिरिट भन्दा पनि जसो साङ्घाई स्पिरिट भन्दाखेरि चाहिँ कोअपरेसन, म्युचुअल बेनिफिट, एकअर्कालाई सहयोग, जुन चिनिया सरकारको, चिनको राष्ट्रपतिको जुन एउटा स्लोगन अथवा उहाँको एउटा जुन इनिसिएसन छ त्यसकै एउटा पार्ट हो। र पर्टिकुलरली यस्तो किसिमको अर्गनाइजेसनहरू चाहिँ सबैजनाको एउटा त भेटघाट गर्ने र आफ्नो कुराहरूलाई म्युचुअली कसरी एक अर्कालाई बढीभन्दा बढी सहयोग आदान प्रदान गर्ने, विकासका साझेदारहरू गर्ने र कतिपय कुराहरूमा ओपनली छलफल गर्ने एउटा प्लेटफर्म हो। त्यसैले यो चाहिँ मेरो विचारमा यो जुन चीन सरकारले इनिसिएट गरेको जुन म्युचुअल ट्रस्ट, एक अर्काप्रतिको विश्वास बढ्ने त्यो कुराहरूको एउटा मेन फोरम र मेन सेन्टर हो।
जस्तो अब योपालि नेपाल डायलग पार्टनरको रूपमा पनि रहेको छ, प्रधानमन्त्रीले अगस्त 1 मा सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। तपाईँ चाहिँ यो सहयोग सङ्गठनमा जुन नेपालको सहभागिता छ र प्रतिनिधित्व जुन हिसाबले गरिरहेको छ, कतिको आशावादी हुनुहुन्छ? सरले कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई चाहिँ?
डेफिनेटली नेपाल जस्तो देशलाई यस्ता सङ्गठनहरूमा जानुको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने हामी विश्व पोलिटिक्समा एक लेभल पछाडि नै छौँ। धेरै जस्तो हामी इन्टरनल डोमेस्टिक कुराहरूमा चाहिँ बढीभन्दा बढी अल्झेको अवस्थामा प्रधानमन्त्री आफैले गएर विश्वको अहिले 20वटाभन्दा बढी देशको राष्ट्रको मान्छेहरू र इन्क्लुडिङ इन्डियाको प्रधानमन्त्री, रसियन राष्ट्रपति तथा विश्वका टप लिडरहरू आउनुभएको छ र त्यसमा चाहिँ उहाँले आफ्नो कुरा राख्नु भने नेपालमा विश्वको एउटा आइडेन्टिफिकेसन, नेपालमा विश्वको एउटा स्ट्यान्ड र नेपालको एउटा भोइसलाई रिप्रेजेन्ट गर्छ भन्दा र अर्को पार्ट चाहिँ नेपालले यी देशहरूसँग चाहिँ कोअपरेसनको बाटो बढाउन सक्छ र यो चाहिँ नेपालको लागि अत्यन्तै सकारात्मक पोजिटिभ एउटा न्युज हुनसक्छ।
अब यही छेकोको कुरा गरिरहँदाखेरिमा चाहिँ अगस्त 19मा भारत र चीनबीच लिपुलेकमा एउटा सम्झौता भयो, लिपुलेक भएर व्यापार गर्ने भन्ने सम्झौता भएपछि नेपालमा नागरिक स्तरदेखिबाट लिएर राजनैतिक स्तरमै प्रतिनिधि सभामै चीनले यो विषयमा जे गरिरहेको छ नेपालसँग सल्लाह गरेन, भारतले सल्लाह गरेन र चीनसँग हाम्रो सम्बन्ध एकदम सुमधुर छ, उसँग कुनै किसिमको विवाद छैन, भारतसँग यो विवाद छ भन्ने उसलाई थाहा हुँदाहुँदै उसले यो गर्यो भनेर जुन किसिमको एउटा चर्चा चलिरहेको छ, यसले यो प्रतिनिधित्व र यो महत्त्वपूर्ण फोरममा नेपालको जुन किसिमको चाहिँ अडान हुनुपर्ने हो त्यसलाई अलिकति कतै चाहिँ अपहोल्ड गर्नलाई अलिकति गाह्रो पार्ने हो कि, अलिकति महत्त्वलाई कमजोर पार्ने हो कि भन्ने किसिमको टिका टिप्पणी भइरहँदा तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
जस्तो नेपाल भारतको सम्बन्धमा चीन खासै कहिले पनि बिचमा आउँदैन र त्यो हामी आफैले सल्भ गर्नुपर्ने कुरा हो। र जुन लिपुलेक नयाँ नक्साको कुरा छ अहिले तत्कालीन प्रधानमन्त्रीकै समयमा आएको हो। मलाई जहाँसम्म लाग्छ यो कुरामा हामीभन्दा बढी चाहिँ प्रधानमन्त्री आफै बढी बुझ्नुहुन्छ होला र उहाँले यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरो पनि क्लियर हुनुहुन्छ जस्तो लाग्छ। र पर्सनल्ली उहाँले इन्डियन प्रधानमन्त्रीलाई भेट्दाखेरि यसलाई कुन हिसाबले गर्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई विचारमा लाग्छ। हिजो संसदमा पनि कुरा उठिसकेको हो भनेपछि हामीहरू भन्दा नि अब प्रधानमन्त्री र नेपाल सरकारले एउटा प्लान बनाएरै गएको होला जस्तो लाग्छ। अब के गर्छ कसो गर्छ भने ठ्याक्कै त हामीहरूलाई भन्न गाह्रो होला, तर मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीले यति धेरै इस्यु भइरहेको र यसरी डाइरेक्टली भेट्ने बेलामा उहाँ आफ्नै इनिसिएसनमा चाहिँ जुन नेपालको नयाँ नक्सा निर्माण भएको छ अब त्यसले चाहिँ के गर्ने भन्ने एउटा ठोस चाहिँ उहाँको वार्तामा अथवा पब्लिक विश्व युजमा पनि यो भयो भने चाहिँ एससिओ फर्म जुन छ नि त्यसमा उहाँले सम्बोधनमै पनि इस्यु गर्नु भने विश्वलाई पनि थाहा हुन्छ कि हाम्रो प्रेजेन्ट सिचुएसन के छ भन्ने कुरो। त्यसैले यसमा मलाई लाग्छ प्रधानमन्त्री आफै फुल्ली अवेर हुनुहुन्छ होला, हामीहरूले चाहिँ धेरै बुझ्न गाह्रो छ।
जस्तो अब यो एउटा ठुलो सङ्गठनको एउटा महत्त्वपूर्ण सम्मेलन भइरहेको अवस्थामा चाहिँ यो नेपालले जुन सीमा विवादका कुराहरू छन्, जुन असहमतिका कुराहरू छन्, यसलाई त्यो फोरममा राख्दाखेरि त्यसले नेपाल चीनको सम्बन्ध जुन सुमधुर हिसाबले अगाडि बढिरहेको छ, अब एक त प्रधानमन्त्री राष्ट्रपतिले सँग पनि उहाँको भेटघाट हुने भन्ने कुरा तय छ र उपराष्ट्रपतिसँग पनि भेटघाट हुने भन्ने कुरा पनि रहेको छ। त्यो हुँदा उहाँहरूसँग वान अन वान कन्भर्सिएसनमा यो राख्दा उपयुक्त होला जस्तो लाग्छ कि सम्बोधनको क्रममा गर्दाखेरिमा त्यसले केही सम्बन्धमा असर गर्ने हो कि?
डिप्लोमेटिक कुराहरूमा त अब हामीहरूलाई मैले पर्सनल्ली के हो भन्न सक्दिनँ, स्पेसली मैले यो परराष्ट्र मामिला र पढाएन, तर मेरो बुझाइमा लाग्छ कि आफ्नो कुरा यो सङ्गठन यी विभिन्न सम्मेलनहरू के हो भने आफ्नो कुराहरू राख्नकै लागि पनि एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। त्यसैले सम्बोधनमा गऱ्यो भने एउटा पब्लिक ओपिनियन भयो, पब्लिकले बुझ्यो के भइरहेछ भन्ने कुरो। दोस्रो कुरो वान टु वान भयो भने सोल्युसनमा जान्छ। मेरो विचारमा यो दुवै कुरामा चाहिँ हाम्रो देशको प्रधानमन्त्री फुल्ली प्रिपेयर हुनुहुन्छ जस्तो लाग्छ।
जस्तो अब 2024मा जब प्रधानमन्त्रीको पहिलो भ्रमण भएको थियो त्यसमा बीआरआईमा केही महत्त्वपूर्ण सम्झौताहरू पनि भए र त्यसलाई चिनिया पक्ष र नेपाली पक्ष दुवैले सकारात्मक हिसाबले लिइरहेका छन्। अहिले पनि आशावादी चाहिँ धेरैजना व्यक्ति के हुनुहुन्छ भने हामीले यत्रो 20वटा देशका नायकहरू त्यहाँ आइपुगिराख्दाखेरिमा चाहिँ उहाँहरूबाट जे जे कुराहरू हामीले पाउन सक्छौँ अझै बृहत्तर हुनसक्छ भन्ने कुराहरू पनि छन्। तपाईँले चाहिँ पर्सनल हिसाबले नेपालले कुन कुन विषयमा चाहिँ यसबाट लाभ लिन सक्छ या लाभ लिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
पहिलो कुरो त जस्तो बीआरआईको कुरा गर्नु हो, हामीले कार्यान्वयन पक्षमा धेरै ढिला गरिसकेका छौँ र बीआरआईको पनि जुन 2013मा सुरु भएको थियो, अहिले चाहिँ हाई क्वालिटी डेभलपमेन्ट, चाइनाको विकासको मोडल नै पहिलाको र अहिलेकोमा फरक भइसकेको छ। चाइनिजहरूको हेर्नुभयो भने हाई क्वालिटी डेभलपमेन्ट, अब चाहिँ विकासभन्दा पनि क्वालिटी डेभलपमेन्ट र क्वालिटीको विकास भन्ने भइसकेको छ भने हामी चाहिँ अझै इनिसियल स्टेजमै छौँ र हामी अलरेडी ढिलो भइसकेका छौँ। मलाई लाग्छ प्रधानमन्त्री अथवा नेपाल सरकारले यसमा अब ढिला गर्दैन भन्ने कुरो लाग्छ। दोस्रो कुरो अघि मैले भने कि हाम्रो जुन नेपाल भन्ने एउटा देशलाई एउटा एक्जिस्ट छ भनेपछि उसको भोइस, उसको चाहिँ रिसोर्सेसहरू के छ भनेर देखाउन चाहिँ अहिले सबभन्दा ठुलो चाहिँ प्लेटफर्म हो। किनभने जस्तो एसिया सबभन्दा नजिकको छिमेकी नै हामीहरूको लागि महत्त्वपूर्ण हुन्छ र इन्डिया, चिन, अरू अरू छिमेकी देशहरू इन्क्लुडिङ रसिया र विश्वको इकोनोमिक्स हेऱ्यो भने संसारको सबभन्दा ठुलो रिसोर्स इकोनोमी चाहिँ हामीहरू नै हौँ। भन्दाखेरि त्यो देशसँग गर्दा भने चाहिँ नेपालमा चाहिँ जुन प्रधानमन्त्रीज्यूहरू र हामी सबैले नेपालमा भने सुखी नेपाली समृद्धि नेपालको जुन छ नि त्यो बनाउने प्लेटफर्ममा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने ट्रेडको कुराहरू गऱ्यो भने चाहिँ मेन चाहिँ रिसोर्सेसहरूको कुरा होला, ट्रेडको कुराहरू होला, जुन चाहिँ अहिले जुन सबभन्दा बढी चाहिँ जस्तो रसिया, इन्डिया, चाइना अथवा अरू अरू देशहरू जुन त्यहाँ आउने देशहरू छन् सबै रिसोर्स सेन्टर कन्ट्रीहरू, भनेपछि उनीहरूलाई कसरी कोअपरेसन गर्ने भन्ने कुरोहरू चाहिँ हामीहरूले बुझ्नुपर्ने कुराहरू हुन्छ र हाम्रो लागि यसो। र त्यही कुरो नै जस्तो देखिन्छ कि क्लियरली इभन इन्डियाले पनि अब चाहिँ चाइना हामीलाई नभई हुँदैन, चाइनासँग कोअपरेसन गरेनौँ भने चाहिँ हाम्रो फ्युचर छैन भन्ने हिसाबले अथवा हामीलाई चाहिँ कुनै हिसाबले छिमेकमा नै बलियो हुनुपर्छ, रिजनल बलियो हुनुपर्छ भनेर नै गरेको हो जस्तो लाग्छ। र यही मौकामा मलाई लाग्छ कि अब हामीहरूले पनि सार्कलाई पनि बिउताउनु चाहिँ एज अ सदस्य हामी त अहिले प्रेसिडेन्ट हौँ क्यारे, त्यसले गर्नुपर्छ। किनभने जुन हिजो इन्डिया र पाकिस्तानको जुन इस्युहरू आइरहेको थियो नि, अहिले पनि त्यहाँ पाकिस्तानहरू पनि जाँदैछन् भनेपछि पाकिस्तानी गएको ठाउँमा चाहिँ इन्डियन जाँदै नजाने त होइन रहेछ, होइन, त्यस्ता थुप्रै केसहरू भइरहेछन्। भनेपछि यस्तो कुरो पनि यो मौकामा चाहिँ प्रधानमन्त्रीले उठाएर चाहिँ रिजनल एउटा पावर डेभलप गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब शिक्षाका हिसाबले, प्रविधिका हिसाबले, पर्यटनका हिसाबले विभिन्न सम्भावना हामीसँग छन् र यो प्रतिनिधिमण्डलमा सो मन्त्रालयका मन्त्रीहरू पनि गइरहेको अवस्था छ। अझै पनि हामी के भनिरहेका छौँ भने पर्यटनको सम्भावना जति छ नेपालमा, चिनिया पर्यटकको केही प्रतिशत मात्र हामीले ल्याउन सक्यौँ भने नि हाम्रो लागि एकदमै धेरै लाभदायक हुन्छ भनेर भनिरहेका छौँ। तर यो पालि चाहिँ के छ भने 20वटा देशका प्रतिनिधिहरू त्यहाँ भइरहेको अवस्था छ। त्यो हुँदाखेरिमा नेपालको जुन एउटा स्ट्राटेजिक प्लानिङ जुन हुन्छ हामीले गर्छौँ, यो सम्मेलन आउँदैछ या यो फोरममा गएर बोल्नुपर्नेछ भनेर जुन किसिमको एउटा चाहिँ हामीले प्लानिङ गर्छौँ, त्यो प्लानिङमा धेरै चेन्ज चाहिन्छ भनेर पनि भन्छन्। भन्नलाई चाहिँ हजुरले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अघि मैले भने एउटा त रिजनल पावर डेभलप गर्नु पर्यो, अर्को रिजनल ट्रेड इस्युहरूलाई डेभलप गर्नु पर्यो। त्यसले गर्दाखेरि नेपाल चाहिँ सबै कुराको लागि एकदम महत्त्वपूर्ण र सेन्ट्रल ठाउँ हो र पर्टिकुलरली पर्यटनको कुराहरू गऱ्यो भने नेपाल विश्वको लागि नै यति सानो देशमा यति धेरै रिसोर्स टुरिज्मको लागि, जसमा चाहिँ थुप्रो अन्त चाहिँ पैसा खर्च गरेर बनाएको हुन्छन्, हाम्रो नेचरली बनाएको छ त्यो छ। र अर्को जुन चिनिया पर्यटन मात्रै अहिले कुरा गऱ्यौँ भने नि हामीले कहिल्यै पनि राम्रोसँग मार्केटिङै नगरिकन बस्यौँ चिनको मार्केटमा। र अन्त अन्त पनि हामी एकदम 70-80को दशकमा जुन किसिमको व्यापार गर्थ्यौँ अहिलेसम्म त्यही छ, जुन एउटा चेन्ज भएको छ, हामीले आफूलाई अपडेट गर्न सकिरहेको छैनौँ। त्यसको कारण चाहिँ हामी इन्टरनल्ली अथवा पोलिटिकल्ली इस्टेब्लिस नभएर पनि हो जस्तो लाग्छ। र त्यसैले आफ्नो रिसोर्सहरू आफूसँग भएको पोटेन्सियलहरू चाहिँ एक्सप्लोर गर्ने चाहिँ सबभन्दा राम्रो प्लेटफर्म हो। र यसमा चाहिँ कनेक्टिभिटीहरू बढाउने सबभन्दा महत्त्वपूर्ण कुरा छ। अनि दोस्रो कुरो ट्रेडहरूलाई बढाउने सबभन्दा महत्त्वपूर्ण कुरो छ। र अघि भने जस्तै हामी चाहिँ रिजनल पावर जस्तो सार्कहरू जस्तो संस्थाहरूलाई चाहिँ बिउताएर हामी रिजनलमा पनि आफ्नै सङ्गठन, आफ्नै जुन साउथ एसियाको जुन पावरलाई बलियो बनाउने एउटा कुराहरू छ। यी सबै कुराहरू गर्नलाई चाहिँ एकदम बेस्ट प्लेटफर्म, बेस्ट टाइमिङ र सबै थोक मिलेको अवस्था हो जस्तो लाग्छ मलाई।
जस्तो अब यो एससिओमा चाहिँ हामीले जुन किसिमको एउटा एक्सपेक्टेसन्स गरिराखेका थियौँ यो यो हुन्छ भनेर, अब बिचमा यही विवादका कारणले पनि हाम्रो पर्फर्मेन्समा भन्दा पनि अब यो विवादको कुराहरू चाहिँ त्यहाँ गएर गरिन्छ कि गरिँदैन त, सम्झौता, सन्धि सम्झौता या केही सहयोगका कुराहरू भन्दा पनि नेपाली जनमानसमा या नेपाली जनताहरूले अहिले सोचेकै भनेको चाहिँ के छ भने यो विवादको विषयमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा बोल्छु भन्नुभएको छ, उहाँले बोल्नुपर्छ भन्ने मात्र किसिमको एक किसिमको जनमानसको अपेक्षा देखिन्छ। यो अपेक्षालाई चाहिँ कसरी हेर्ने अब, यसलाई कसरी बुझ्ने अब?
म आफै पनि ठ्याक्कै सरकारमा नभएर सरकारले के गर्छ भन्ने कुरा त अब हामी धेरैलाई थाहा हुँदैन, आश मात्रै गेस गर्ने हो। र विवादकै विषयमा सन्धि सम्झौता हुँदैनन् भन्ने पनि होइन, कुनै विवादलाई एकतिर राखेर अरू सन्धि सम्झौताहरू पनि गर्न सकिन्छ। र दुईवटा मेजर कुरोहरू चाहिँ त्यसलाई मात्रै फोकस होइन कि अरू अरू पनि थुप्रै गर्ने बाँकीहरू छन्। र संसारमा थुप्रै देशहरू छन्, जस्तो इन्डियाको चाइनाको हेर्नुहुन्छ भने थुप्रै विवादहरू पनि छन्, तर विवादको साथसाथै उनीहरूले ट्रेडलाई कन्टिन्यू गरिरहेछन्। जस्तो अहिले पनि बाइलेटरल मिटिङ भइरहेछ, एकपछि अर्को सल्भ झन् जाने हो। कुनै एउटा विवाद हुँदैमा सबै काम रोकिने पनि हुँदैन र कुनै एउटा विवादको कारणले सबै काम उ गर्न नै हुँदैन। भनेपछि विवाद फेरि एकैचोटिमा सल्भ पनि हुँदैन, हरेक विवादहरूको चाहिँ it takes time. भनेपछि डिस्कसन गरेर टेबलमा बसेर कुरा गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यो प्लेटफर्ममा चाहिँ प्रधानमन्त्रीले त्यसलाई कुरा उठाएर एउटा उच्चस्तरीय समिति अथवा कुनै बनाएर त्यसलाई चाहिँ टेबलमा लिएर आउनुहुन्छ होला भन्ने हामीहरूको आशा हो। र मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री आफैले इनिसिएटिभ गरेको कुरो आफैले त्यसलाई छोड्नुहुन्न जस्तो लाग्छ।
आगामी दिनहरूमा अब नेपालले चीनबाट के के क्षेत्रहरूमा अझै बढी सहयोगको लागि अपेक्षा गर्नुपर्छ र या सहयोगको लागि चाहिँ प्रस्ताव गर्नुपर्छ बीआरआई मार्फत या एससिओ मार्फत नै?
चिनियाहरूको जुन अहिले हामीले हेर्ने हो भने विश्वमा सबैभन्दा बढी डेभलप गरेको चाहिँ चिनको जुन छोटो समयमा राम्रो डेभलप गरेको एउटा लाइभ इक्जाम्पल हो। त्यो संसारमा सर्टिफाइडै भन्दा पनि फरक पर्दैन, 40-50 वर्षको समयमा जुन गरेको छ। र हामीहरूले पनि विकास गर्ने भने चिनसँग सिक्ने थुप्रै कुराहरू छन् र चिनसँग सहकार्य गर्ने थुप्रै कुराहरू छन्। र जस्तो औद्योगिकरणको कुराहरू गऱ्यौँ भने पहिला पनि चिनले थुप्रै उद्योगहरू थुप्रै उसमा नेपाललाई चाहिँ अनुदान अथवा सहयोग गरेकै हो। र अहिले पनि विभिन्न जस्तो क्षेत्रहरूमा कृषि, स्वास्थ्य, पर्यटन जस्ता क्षेत्रहरूमा थुप्रै कोअपरेसन गर्न चिन पनि तयार छ र हामी पनि तयार छौँ। भनेपछि विभिन्न हरेक विधाहरूमा चाहिँ हामी चिनसँग सहकार्य गऱ्यौँ भने हाम्रो चाहिँ सबैभन्दा ठुलो मार्केट पनि हो, लिने पनि हो, दिने पनि मार्केट हो। त्यसै हाम्रो लागि चाहिँ एकदमै बढी फ्युचर छ। र अहिले भएको बेसलाई बनाएर अझ राम्रोसँग सिस्टमेटिक तरिकाले र सेक्टर वाइज गर्न सकिन्छ। र सबैभन्दा क्विक रेभेन्यू गर्न सक्ने, क्विक गर्न सक्ने भनेको पर्यटन नै हो, आजको भोलि आउने हो। र हामीले पर्यटनमा चाहिँ चिनबाट जति गर्नुपर्ने हो त्यतिसम्म चाहिँ हामीले मार्केटिङ त्यति बेनिफिट लिन सकिरहेका छैनौँ। अब त्यसमा पनि अहिले त पर्यटन मन्त्री आफै जानुहुन्छ होला, सायद उहाँले पनि केही गर्नुहुन्छ होला। र अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो नेपालभित्रैको पनि जस्तो कनेक्टिभिटी, जस्तो काठमाडौँ पोखरा, काठमाडौँ चितवन जुन इन्टरनली बाटोहरू छ नि त्यो पनि सरकारले बनाउनुपर्छ। खालि अर्काले पठाइदिने तर यहाँबाट गएको फिडब्याकै राम्रो आएन भने चाहिँ त्यो हुँदैन। त्यसैले हामीले चिनसँग सहयोग गर्ने चाहिँ थुप्रै बाटो छन्। र जुन प्रधानमन्त्रीले भन्नुभएको सुखी नेपाल समृद्धि नेपाली बनाउने हो भने चाहिँ बढीभन्दा बढी विधाहरूमा कोअपरेसन गरेर नेपालको इकोनोमी बलियो बनाउन सकिन्छ।
हस् सर, धन्यवाद।
धन्यवाद।